सही सूचना, तथ्याङ्कको सही आंकलन र सही प्रयोगको आवश्यकता जुनसुकै संस्थालाई हुन्छ। संस्थाको सफलताका लागि सूचना तथा तथ्याङ्कको सही व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण विषय हो। यस्तोमा गरिब तथा ग्रामीण जनतामा वित्तीय सेवा पुर्याउन खुलेका लघु वित्तीय संस्थाहरूमा सूचना व्यवस्थापन प्रणाली म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम MIS को छुट्टै महत्त्व रहेको छ। चाहे त्यो क्षमता विस्तारका लागि होस् या शाखा विस्तारका लागि या चाहे ग्राहक अभिवृद्धिका लागि किन नहोस्, संस्थामा सूचनाको सही व्यवस्थापन हुन जरुरी हुन्छ।
हामीले यसअघि नै माइक्रोसेभ भनेर इन्डियाको एउटा कम्पनीबाट हामीले हाम्रो पार्टनरहरूको MIS सम्बन्धी अध्ययन गराएको थियौँ। त्यो अध्ययनबाट के देखियो भने अब कम्प्युटराइज MIS system भएको त कुनै पनि MFI छैनन्, तर अब डिफ्रेन्ट लेभलमा कोही चाहिँ अब अलिकति म्यानुअलै अनि धेरै चाहिँ सेमी अटोमेटेड, सेमी कम्प्युटराइज र केही चाहिँ अब फुल्ली कम्प्युटराइजमा जान सक्ने स्थितिका MFIsहरू देखा परे। अनि त्यसकारण के छ भने अब फेरि यो MFIsहरू पनि डिफ्रेन्ट लेभलमा छन्। अब कोही चाहिँ अलिकति राम्रो गरिरहेको छन्, रिसोर्सेसको कन्सटेन्ट नभएको, अनि कसैलाई चाहिँ रिसोर्स कन्सटेन्ट पनि छ।
यसका लागि संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP र संयुक्त राष्ट्र सङ्घीय पुँजी विकास कोष UNCDF को वित्तीय तथा प्राविधिक सहयोगमा सञ्चालन भइरहेको वित्तीय सेवा पहुँच अभिवृद्धि आयोजना EAFS प्रोजेक्टले लघु वित्तीय संस्थाहरूमा MIS को आवश्यकता र यसको प्रयोगलाई प्राथमिकतामा राखेको छ।
अलिकति टेक्निकल सहयोग त्यहाँ उपलब्ध गराइदिनु भयो हुन्थ्यो भन्ने किसिमका हाम्रा विभिन्न किसिमका मागहरू आए। ती मागहरूलाई एड्रेस गर्ने क्रममा हामीले विभिन्न तालिमहरू सञ्चालन गरेका छौँ। हिजोदेखि मात्रै हामीले strategic planning and financial analysis भन्ने एउटा तालिम 5 दिनको लागि सुरु गरेका छौँ। इन्फर्मेसन टेक्नोलोजीसँग information system, management information system भनेर यो एउटा अर्को तालिम सञ्चालन गर्न लागिरहेका छौँ।
MIS basically refers to Management Information System, which can be either manual or it can be computerized. The size of the organization will determine what kind of MIS system organization uses. However, MIS system provides reliable, on-time data about the performance and therefore allows management to make day-to-day decisions and to understand the quality and the behavior, so to say, of their portfolio. So in terms of management perspective, MIS is extremely critical. It's a tool that MFIs cannot live without.
लघु वित्तीय संस्थाहरूको मुख्य काम भनेको दीर्घकालीन रूपमा आफ्ना सेवा तथा सुविधालाई लक्षित वर्गसम्म पुर्याउनु हो। त्यसको लागि संस्थाहरूले छिटो छरितो रूपमा अहिलेको प्रविधि प्रयोग गर्नुपर्ने हुन्छ। तर नेपालको सन्दर्भमा दूरदराजका क्षेत्रमा सञ्चालनमा आइरहेका कतिपय यस्ता लघुवित्तीय संस्थाहरूमा कम्प्युटरको पहुँच देखिँदैन। अहिलेको समयमा पनि प्रविधिको प्रयोग बिना संस्था सञ्चालन गरिरहेका विभिन्न 17वटा संस्थाहरूलाई EAFS प्रोजेक्टले आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको छ, जसमा MIS का लागि ती संस्थाहरूलाई तालिम पनि दिँदै आएको छ।
MIS for micro finance भन्ने यो ट्रेनिङको आयोजना गरिराखेका छौँ। बेसिकली अब MIS किन इम्पोर्टेन्ट छ र यसलाई कसरी माइक्रो फाइनेन्स कम्पनीमा, माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सहरूमा इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुराहरू बेसिकली हामीले फोकस गरेका छौँ यो ट्रेनिङमा।
What is MIS देखि लिएर अहिलेको मार्केट ट्रेन्ड कस्तो छ, MISहरू हामीसँग मार्केटमा कस्तो कस्तो छ र त्यो MIS चाहिँ नि हामीलाई चाहिँ नि माइक्रो फाइनेन्समा फुल्ली युटिलाइज गर्ने प्रोडक्टहरू लन्च भइसकेको छ कि छैन अथवा लन्च भएको छैन भने त्यो प्रोडक्टहरूमा के के इन्हान्स गरेर हामीले फुल एउटा माइक्रो फाइनेन्स बनाउन सक्छौँ, खास त्यसैमा फोकस छ हाम्रो यो ट्रेनिङ।
MIS मा सूचनाको ग्रहण, सूचनाको भण्डारण, सूचनाको सृजना र त्यसको सही उपयोगिता पर्दछ। EAFS प्रोजेक्टको सहयोगबाट प्रोत्साहित भइरहेका 17वटा सहयोगी संस्थाहरूले MIS सम्बन्धी तालिमबाट निकै नै लाभान्वित भएको पाइएको छ।
विभिन्न किसिमका तालिमहरू EAFS प्रोजेक्टले दिइराखेको छ, हाम्रो क्यापेसिटी बिल्डिङका ट्रेनिङहरू दिइराखेको छ।
र अहिलेको यो एमआइएस ट्रेनिङ पनि एएफएस प्रोजेक्टबाट हामीले लिइराखेका छौँ। र यो एमआइएस भनेको जसरी हाम्रो अहिले यो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हामीले म्यानुअल सिस्टमबाट सबै कामहरू चलिराखेको छ र हामीले यो एमआइएस सिस्टमलाई हाम्रो संस्थामा इन्ट्रोड्युस गर्ने हो भने गऱ्यौँ भने र हाम्रो जुन अहिले जुन म्यानुअल सिस्टममा काम गर्दा जति हामीलाई समय लागिरहेको छ त्यो समय पनि घट्ने हुन्छ र अलिकति रिपोर्टहरूको प्रिपेरेसनमा यताउतिमा यसले हेल्प गर्छ।
एमआइएस भन्ने जुन छ नि ट्रेनिङ हामीले लिएर हामीले संस्थाबाट परिचालन गऱ्यौँ भने हाम्रो कामको पनि बचत, थोरै कर्मचारीबाट धेरै उपलब्धि पनि पाउन सक्ने, कागजी कुराहरूमा पनि हाम्रो कम खर्च लाग्ने र साथै एकजना कर्मचारीले 22-23 वटा केन्द्र हेर्छ भने त्यो हेरेर आएर उसले आफ्नो गर्ने काममा पनि चाहिँ कम गर्न सक्छ भनेपछि अब यो ट्रेनिङ लिइसकेर ऊ काममा गर्न सक्छ भनेपछि त उसलाई त उसले त फास्ट हुने भयो नि त्यो काम पनि हाम्रो लागि। त्यसले गर्दा पनि एकदम फाइदाजनक जस्तो लाग्छ मलाई।
नेपालको 38 जिल्लामा करिब 1,60,000 महिला सदस्यहरूमाझ सेवा दिइरहेको छ र यो संस्था र EFS प्रोग्रामबिच आर्थिक तथा टेक्निकल एसिस्टेन्टको रूपमा चाहिँ सहकार्य गर्दै 2 वर्षदेखि सहकार्य गर्दै आइरहेको छ। विभिन्न किसिमका तालिमहरू, टेक्निकल सहयोगहरू, एमआइएस सम्बन्धी सहयोगहरू EFSबाट पाइरहेका छौँ। त्यही कार्यक्रम अन्तर्गतै आज हामीलाई चाहिँ एमआइएस ट्रेनिङमा सहभागी भएका छौँ।
लघुवित्तलाई एउटा व्यवस्थित रूपले राख्नको लागि एमआइएस सफ्टवेयर पनि राख्नुपर्ने भएर यो ट्रेनिङमा चाहिँ आएको हो। र यो ट्रेनिङले गर्दाखेरि अब लघुवित्त योभन्दा अगाडि हामीहरू हाम्रो संस्थाले चाहिँ म्यानुअली रूपमा कागजपत्रको रूपमा गरेर चाहिँ काम अगाडि बढाइराखेको थियो र त्यसमा गर्दाखेरि अब समय धेरै लाग्ने, टाइम चाहिँ नपुग्ने, कामहरू चाहिँ टाइमली नसक्ने भएकोले गर्दा सफ्टवेयर भएपछि अब यो ट्रेनिङले गर्दा सफ्टवेयर कुन खालको सफ्टवेयर राख्दा राम्रो हुन्छ संस्थालाई र सम्पूर्ण इन्फर्मेसनहरू कसरी पाउन सकिन्छ भनेर यो ट्रेनिङमा आएका छौँ।
आफ्ना सहयोगी संस्थाहरूको क्षमता अभिवृद्धिमा सधैँ चनाखो रहँदै आएको यस आयोजनाले ती संस्थाहरूलाई प्रदान गरेको यस किसिमको तालिमले उनीहरूमा एमआइएस सम्बन्धी सिप तथा ज्ञानको विकास भएको छ। साथै एमआइएसको प्रयोगले संस्थागत विकास भएको छ भने काम कारबाहीमा भएको छिटो छरितोपनले आफ्ना ग्राहकहरूलाई सेवा दिन पनि सजिलो भएको छ।
पहिला जति म्यानुअलमा थिए हाम्रा डाटाहरू, त्यो म्यानुअलमा हुँदाखेरि हामी मोनिटरिङ, इभ्यालुएसन, सुपरभिजन गर्दाखेरि हामीले पल्टाउनु पर्थ्यो पानाहरू। अहिले सफ्टवेयरमा आइसकेपछि हामीले क्लिक गर्ने बित्तिकै सबै कुराहरू एकैछिनमा सबै पुरै वर्ष दिनभरिको डाटाहरू हेर्न सक्ने भयौँ। र अर्को कुराहरू कसरी प्रोग्रेस हुँदैछ, कुन कुन शाखा, कुन मेम्बरले, कुन हाम्रो क्लाइन्टले कसरी प्रोग्रेस गर्दैछ, ती कुराहरू पनि हामीले त्यो एमआइएसबाट तत्काल जानकारी लिन्छौँ। इररहरू भयो, प्रोग्रेसहरू भयो, अरू अब आउटरिच कसरी अगाडि जान सक्छ।
माइक्रो फाइनेन्समा अहिले एमआइएस सिस्टम यो प्रोजेक्ट आएदेखि मात्रै सुरु भएको हो। हामी पहिले हाम्रो माइक्रो फाइनेन्स सञ्चालन गर्दाखेरि हाम्रो लेजरहरू हुन्थ्यो। लेजरमा दिनभरि के अरे पोस्टिङ गर्ने भन्ने हुन्थ्यो होइन, हातले काम गर्ने अवस्था आउँथ्यो। त्यो बेलामा अङ्कको पनि अब तलमाथि हुन सक्थ्यो। अब सङ्ख्या अब धेरैले अक्षर पनि नबुझ्ने कारणले आफ्नो अक्षर हिसाबले गर्दाखेरि पनि समस्या पर्न जान्थ्यो। तर चाहिँ अहिले यो एमएसको जुन यो सिस्टम छ त्यसले चाहिँ हामीलाई रिपोर्टिङ गर्नमा सही समयमा होइन, हामीलाई रिपोर्टिङ गर्नमा धेरै सहयोग पुऱ्याएको छ यसले।
एएफएससँग जुन यो पर्फर्मेन्स बेस्ड एचिभमेन्ट भनेर स्ट्राटेजिक पार्टनरको रूपमा चाहिँ काम सुरु गऱ्यौँ। त्यसपछि चाहिँ यो एमआइएसमा चाहिँ हामीलाई जुन धेरै सपोर्ट भएको छ यो एएफएसबाट चाहिँ एउटा हाम्रो प्रोग्राम स्ट्रेन्थन प्रोग्राम बढाउने उसमा त छँदैछ यसले सपोर्ट गरेको, र दोस्रो भनेको यो जुन टेक्निकल एसिस्टेन्ट यो एमआइएसमा चाहिँ हामीलाई एएफएसले सपोर्ट गर्यो। इन्डियाबाट पनि हाम्रो एमआइएस सम्बन्धी चाहिँ हाम्रो विकनेसहरू के छन्, यसमा चाहिँ इम्प्रुभ गर्नुपर्ने पार्टहरू के के छन्, उहाँहरूले चाहिँ हामीलाई ट्रेनिङदेखि लिएर हाम्रो यहाँ भएको अहिलेको एमआइएस सिस्टमलाई पनि सबै संस्था यो छिमेकदेखि लिएर लघुवित्त गर्ने जुन एएफएसका पार्टनरहरू छन् सबैको चाहिँ हेरेर उहाँहरूले चाहिँ हाम्रो इम्प्रुभ गर्नुपर्ने पार्टहरू चाहिँ एमआइएस यो यो छ भनेर उहाँहरूले हामीलाई सजेसन रिटर्न रूपमै सजेसनहरू दिनुभएको थियो र त्यसकै आधारमा चाहिँ अहिले हामीले सिस्टममा पनि सफ्टवेयरमा पनि एमआइएसलाई चाहिँ धेरै इम्प्रुभ गरेका छौँ।
एकातिर गरिब तथा ग्रामीण भेगका जनतालाई लक्षित गरी सञ्चालनमा आएका लघुवित्तीय संस्थाहरू स्वयं आर्थिक एवं प्राविधिक रूपमा सक्षम छैनन् भने अर्कोतिर समाजका अति विपन्न वर्गसम्म सहज रूपमा सेवा विस्तारको जिम्मेवारी उनीहरूले उठाएका छन्। यस्तोमा संस्थागत क्षमता विकास एवं सेवाको विस्तारका लागि एमआइएसको प्रयोग उनीहरूलाई वरदान साबित भएको छ। अझ यसको विस्तारका लागि लघुवित्तीय संस्थाहरूले आफ्नो तर्फबाट पनि कदम चाल्नुपर्ने हुन्छ भने EAFS project एवं अन्य दात्री निकायको सहयोग पनि उत्तिकै आवश्यक छ।